सो आजको भ्लग।
अबे साले, तभी।
आज पनि खाइदिएको मासुलाई। किन थुक्ने हौ, नलिनु नि। यतापट्टि छ बोजूहरूको, यो भनेको हाम्रो सम्झना दिदीहरूको आलु। यहाँ बसेर खतरा छ आलु, आम्मामा क्या दामी छ हेर्नु त।
सो हेलो नमस्ते, स्वागत छ तपाईँलाई मेरो न्यू भ्लगमा। के छ तपाईँहरूको आजको सन्चै हुनुहुन्छ होला? म पनि सन्चै छु गाइजहरू। आज फेरि न्यू भ्लगको साथ उपस्थित भइसकेको छु। म चाहिँ किन यसरी बोलिरहेको छु भने म चाहिँ हिँडेर आइरहेको छु। कहाँदेखि चाहिँ कता हिँडेको भन्दाखेरि चाहिँ मेसिन बन्दै बनेन क्या, अनि त्यस कारणले गर्दाखेरि चाहिँ म घर लागेको। अनि घर जाँदा जाँदै टक्कसँगले आधी बाटोसम्म टिपरमा आएँ, त्यहाँदेखि चाहिँ हिँडेर आइरहेको छु। माझीटार, तल माझीटार त्यहाँ आइपुग्नु लाग्यो। अब त्यहाँदेखि केही गाडीमा सट्ट चढेर फिदिम जाने, फिदिमदेखि पहभन्ज्याङ लाग्दिन्छु गाइजहरू म होइन। यहाँदेखि चाहिँ खतरा देखिँदो रहेछ। अनि मेरो भ्लग पनि यहाँदेखि स्टार्ट गरिरहेको छु होइन। कस्तो देखिरहेको छ, धेरै दिनपछि राम्रो लुगा लाउन पाएँ। अरू बेला भनेको त एउटा भेस्टमा मात्र हुन्थ्यो होइन। अनि यहाँदेखि चाहिँ यो जङ्गलको बाटो छ होला नि, खै मलाई थाहा पनि छैन। यता बाटो भनेर भन्थ्यो, कता कता छ, उस तल सायद पुलमा निस्किन्छ होला होइन। अनि यतादेखि जानुपर्छ अब ओह्रालै ओह्रालो। हिँडेको चाहिँ छुइनँ, तर यताबाट छ भन्थ्यो बाटो होइन गाइजहरू। गर्मी तर खतरा छ यार यतातिर, यतिकै बस्दा त गर्मी हुन्छ, हिँड्दा त झन् खतरा गर्मी हुँदो रहेछ। भिरै भिरमा मात्रै आइपुगेँ त म त, अनि बाटै छैन त मुला। यस्तै होला सायद। यस्तो बाटो झरिरहेको छु, बाटै होइन जस्तो देखिन्छ यार। फेरि यस्तो ठाउँमा ग्राउन्ड छ यहाँ, बाटै होइन जस्तो देखिन्छ क्या। पछाडि हेर्नु त, यस्तोमा ढुङ्गै ढुङ्गा छ यार, ढुङ्गै ढुङ्गाबाट छिरेर झरेको म। ल हजुरहरू, म चाहिँ पुलमा पनि आइसकेँ होइन। अस्ति बिगार गर्ने खोला यही हो क्या, यतादेखि आएर अनि उहाँ तलको डाँडाको थुम्की नै उडाएर लगेर मान्छे नै मरेको। पुलमा जाँदैछु।
सो फाइनली गाइजहरू, म चाहिँ पहभन्ज्याङ घर आइसकेँ। हे सर गाडी चढेर। यस्तै छ हजुरहरू पहभन्ज्याङ बजार। अनि यता पारी पुतली चोक। फुल चाहिँ हेर्नु त अनि आम्मा, दिदीहरूले फुल चाहिँ दामी रोपेको छ हौ। पर बोर्डिङ स्कुल पहभन्ज्याङको निकै ठुलो भइसक्यो अब चाहिँ। बिल्डिङ कति ताले हो? एक, दुई, तिन ताले रहेछ, तिन ताले बिल्डिङ। आज कार्यक्रम छ अरे। हेर्नु त आम, कोही बेला यो ठाउँमा सुक्खा देखिन्छ है, कोही बेला चाहिँ आमा हरियो सब आलु। हेर्नु त नि, आलु कस्तो झ्याप्प भएको छ। ल, हाम्रो चाहिँ होइन है, तर यो टक्कसँगले यो चाहिँ बुढीले सागको बिउ राखेको अरे हजुरहरू। पारी पुतली चोक। अनि यहाँदेखि ओह्रालो म टनेलतिर जाँदैछु। टनेलतिर गएर चाहिँ त्यो पानी परेको थियो नि त हिजो, अनि आज चाहिँ रात पर्न पनि आँटिसक्यो। अनि त्यही भएर त्यो पानी जम्मा भएको छ क्या त्यहाँ, त्यसलाई चाहिँ अनि व्यवस्थापन गरेर आउनु पऱ्यो भनेर जाँदैछु। आलु पनि देखाउँछु ल। ए आलु होइन, आलुको बोट। अप्ठ्यारो छ बाटो, घाम डुब्न लाग्यो, घामले गर्दा के देखेन होला। म यता बनाएर बोल्छु तपाईँहरूसँग होइन। घरमै बसी बसी छ हजुरहरू होइन। अब म सायद 2-3 दिनपछि जान्छु होला काममा। मेसिन मेरो बिग्रिरहेछ, त्यही भएर घरमा बसाइ भइरहेछ हजुरहरू होइन। के गर्नु, आलु यो चाहिँ हो, यति मात्रै रोपेछ हौ मनिषाले यहाँ त। यो हो हाम्रो आलु। अरू ठाउँमा छ खतरा खेती। टनेल, यो पनि सागको बिउ नै यस्तो छ। आलु यस्तो छ हरियो, यस्तो छ पानी छिरेर। अनि यसलाई के गर्नु अब यो?
Oh my God! Wow!
यो पानीलाई के गर्नु है? के गर्नु यो पानीलाई? उपाय बताउनु त। यसलाई दुलो पार्यो भने पनि फेरि हुँदैन। यसलाई मुनि गएर ठेल्नुपर्छ कि क्या हो?
टनेलभित्र हेरौँ ल के छ। हुट। बुढीको करेसा बारी। हे नारायण कृष्ण जगन्नाथ प्रेमानन्दी, यो क्या हो भन्दा उसले खोर्सानी रोपे अरे। पानी छैन आम, यस्तो भइरहेछ नि, यसलाई के गर्नु? धुलो बनाएर यहाँदेखि छाना यहाँ ठिकै उयोमा झर्छ क्या हो हजुरहरू। के अरे खोर्सानीतिर होइन। काउली, यो काउली खाइदिउँ, खाइदिन्छु ल एउटा। पहिला मैले खाएको थिएँ, तर हात यो नखाऊ, औषधि लाग्छ होला बा बुढीले, के लाओस् कि नलाओस् होइन। पहिलाको एकान्त मेट्नु पऱ्यो नि त। मेरो योभन्दा 2 वर्ष अगाडि कि 1 वर्ष अगाडिको भ्लगमा चाहिँ छ क्या यो खाएको। आज पनि खाइदिएको मासुलाई। किन थुक निलेको हौ, नलिनु नि। कस्तो यो खायो भने चाहिँ नि भिटामिन हुन्छ क्या। यसको फुल त खाइदिनँ, डाक्न खाएँ। फुल चाहिँ अलिक फोहोर फोहोर छ, यो फालिदिउँ त। यहाँ धनियाँ छ, कोपीहरू टक्कसँग तितेपाती। यसलाई के गर्ने? यो माख्नु उचालौँ उचालौँ। भिडियो गर्ने भएको नि यो ढोका यहाँ त। फोन यहाँ राख्छु म, यहाँ राखेर भ्लग गरेँ ल। देखिरहेको छ होला नि म होइन, दुईवटा हातले। सक्सेस भयो। ए मुला अलिकति रहेछ, काम सक्सेस भयो त। तर काम चाहिँ सक्सेस भयो कि नरिसाउ ल बुढी। खोर्सानी त झन्डैले मारेछु नि त अनि 2 बोट जति त। स्प्रिङ्कल अब लाग्नुपर्छ घरतिर, अलिकति बाँकी रहेछ। लु जयमा ओ यहाँ चाहिँ झर झर, यहाँ झर, यो गर्नु चाहिन्छ। यतापट्टि छ बोजूहरूको, यो भनेको हाम्रो सम्झना दिदीहरूको आलु। यहाँ बसेर खतरा छ आलु, आम्मामा क्या दामी छ हेर्नु त। अरे ऊ माथि घर। सो आजको भ्लग
अबे साले तभी।
आजको भ्लग यति नै होइन गाइजहरू। यो मुला यो यस्तै भएपछि यो बुढीले आफै बनाउँछ, उसकै टनेल हो नि त, मेरो त यो केही होइन, आफै बनाउँछ नि। म जाँदैछु घर। यस्तै हो हजुरहरू, सबैजना सन्चै हुनुहुन्छ होला, सधैँभरि सन्चै रहनु होला। मेरो भ्लग कस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नु होला। अनि मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ प्लिज सब्सक्राइब गरेर मलाई अगाडि बढाइदिनु होला। म निकै अगाडि जान चाहन्छु। ल बाई बाई।